लम लम काटिदिन्थेँ। मलाई त्यही भएर मलाई मेरो मम्मीहरूले दुबई पठाएको, तिमीहरूलाई लम लम काटिदिन्थेँ क्या म, काट्थेँ खाते।
जुन दिन मैले छोरी पाएँ त्योबाट मैले अपहेलना चाहिँ धेरै सहेँ सिस्टर होइन।
ए, त्यहाँदेखि झन् बढी भयो।
हजुर, झन् बढी भयो मलाई।
ओहो, छोरी जन्मायो भनेरै तपाईँलाई त्यस्तो?
अनि हजुर, भेट गर्न जाँदाखेरि पनि दाइजो ल्याइदिन भन्ने, मलाई घाँटी न्याक्न आएको राति 8-9 बजे यसरी घाँटी न्याक्न आयो। अनि घाँटी न्याक्न आएपछि मैले दिदीलाई र मेरो मामाको छोरीलाई मैले म्यासेज गरेँ, मलाई यसरी यसरी घाँटी न्याक्न आइसक्यो, म अब मेरो बाँच्ने स्थिति अवस्था छैन, म कहाँ जानु के गर्नु भनेर मैले भनेँ। अनि त्यसो भन्दाखेरि चाहिँ दिदी त्यसरी त्यसरी टेन्सन नलिनु भनेर मेरो बहिनीले धेरै मलाई सम्झाए, त्यसरी टेन्सन नलिनु, तपाईँ त्यस्तो हुँदैन, कहिले पनि यस्तो भएन भनेर मलाई भन्ने बहिनीले, सानो बच्चा छ टेन्सन नलिनु, यस्तो नगर्नु, केही पनि त्यस्तो नगर्नु भनेर भन्नुभयो कि। अनि
ज्ञानी मान्छे हुने, ठुलो मान्छे हुने, अनि धेरै पढेर धेरै पैसा कमाएर मम्मीलाई हेर्ने, होइन? माया लाग्छ नि मम्मीको, बाबाको? अब लाग्छ नि, लाग्दैन?
मेरो आफ्नो पैसाले आफ्नै कमाइले खाँदाखेरि अब केही खान मन लाग्ने कुरा खाँदाखेरि पनि मलाई रिसाउने झर्किने होइन, यस्तो कुराहरू चाहिँ नखा भने जस्तो कुरा गर्ने होइन, त्यस्तो गर्नुहुन्थ्यो उहाँले।
ओहो।
मेरो यहाँसम्म आउनुपर्ने कारण चाहिँ सिस्टर, मेरो बच्चाको जन्मदर्ता भएन एक नम्बरमा। बच्चाको जन्मदर्ता, मेरो बिहा दर्ता पनि छैन। बिहा दर्ता गर्न जाँदाखेरि धेरैचोटि मैले कोसिस गरेँ, तर सासूले बनाउन जान्दिनु भएन, बुढाले पनि पहल गरिदिनु भएन, जानिदिनु भएन। अब नम्बर चेन्ज गर्ने, फेसबुक आइडी फेरि फेरि चलाउने, अब उहाँ कुन आइडी हो थाहा हुँदैन। मैले म्यासेज गरेको छु उहाँलाई, अझै पनि आउनुहोस्, मेरो बच्चाको लागि केही हुन्छ कि, मेरो बच्चाको लागि भए पनि राम्रो गरिदिनु, छोरीको लागि, मेरो लागि न त यसै उसै राम्रो भएन, छोरीको बच्चाको भविष्य छ, बच्चाको लागि राम्रो गरिदिनु भन्दाखेरि पनि उहाँ।
मैले बच्चा पढेको स्कुल र बच्चा पढाउने प्रिन्सिपल कुन हो न मैले चिन्नुपर्छ। म त्यहाँ गएर कुरा गर्छु, उसको लागि के समस्या छ, उसलाई मैले के गर्नुपर्छ, त्यो मात्रै कुरा हो।
हो। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम रिता घिमिरे,
ए, कहाँदेखि आउनुभयो? सानो बच्चा च्यापेर आउनु भएको छ।
म हरसिद्धि सुकेधारा क्यान्सर हस्पिटल मेरीबाट आएको।
ए ओके, तपाईँको छोरी कति वर्ष?
हजुर, मेरो छोरी 4 वर्ष पुरा भएर 5 लाई अस्ति मङ्सिर 23बाट।
अनि के भयो तपाईँको समस्या चाहिँ के हो?
मेरो समस्या चाहिँ म्याम, मेरो माघी बिहा नै भएको हो, सासू नै हेर्न आउनुभयो हो होइन। अब माघी बिहा दुई तिनचोटिसम्म सासू नै आउनुभयो हेर्न, बुवाले ठिकै छ भन्नुभयो। अनि बिहे भयो पनि। अनि बिहे भएर अब म पनि जागिर खाने, उहाँ नि अब पार्ट टाइम जब भन्नुभएको थियो होइन, पार्ट टाइम जब चाहिँ होइन रहेछ। पछि उहाँ मामा ससुराले जागिर खोजेर बिएमबी हस्पिटलमा लगाइदिनु भयो।
ए अँ
अनि जागिर छ भन्नुभएको थियो, त्यो चाहिँ होइन रहेछ। अनि मेरो चाहिँ अब उहीँ जागिर खाइरहे, अब मैले बिहे गरेपछि नि गरेँ जागिर होइन। अनि अब म यहाँ हात्तीपन नेपाल डेरीमा,
कहाँ गर्दै हुनुहुन्थ्यो जागिर चाहिँ? ए तपाईँ त्यहीँ हो, माइती नै त्यहीँ?
माइती चाहिँ त्यहाँ नेपाल डेरीबाट अलिकति माथि पर्छ मेरो।
ओके।
अनि बच्चा पेटमा 2 महिनापछि आयो। अनि 2 महिनापछि आएपछि अब म जागिर गर्दै यताउति गर्दै अब उहाँले ल्याइदिनु हुन्थ्यो, त्यहाँ बिएमबीसम्म आउँदाखेरि ल्याउने लाने गर्नुहुन्थ्यो होइन। अब राम्रैसँग चलिरहेको थियो, ठिकै थियो, हामी 3जना थियौँ होइन, चलिरहेको थियो। अनि अब बच्चा 9 महिना हुन्जेलसम्म मैले काम गरेँ, जति गाह्रो भए पनि कुनै दिन कति गाह्रो भएर कस्तो अवस्था हुन्थ्यो, तर नबुझ्ने कि अब।
तपाईँको श्रीमानले?
हजुर,
ए, के गर्नुहुन्थ्यो श्रीमान चाहिँ?
श्रीमान पनि हस्पिटलमै काम गर्नुहुन्थ्यो, बिएमबी हस्पिटलमा।
ए अँ, के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ?
हामी अब बिहान सँगै उहाँ चाहिँ त्यो लन्ड्रीमा काम गर्नुहुन्थ्यो,
ए, ओके।
कोही बेलामा त मलाई धेरै गाह्रो हुने, 9 महिनासम्म यति गाह्रो भयो कि है।
त्यो प्रेग्नेन्ट हुँदाखेरि त्यो बेला श्रीमानबाट पाउनु पनि केयर तपाईँले पाउनु भएन?
हजुर। अनि पाइनँ मैले, मेरो आफ्नो पैसाले आफ्नै कमाइले खाँदाखेरि अब केही खान मन लाग्ने कुरा खाँदाखेरि पनि मलाई रिसाउने, झर्किने होइन, यस्तो कुराहरू चाहिँ नखा भने जस्तो कुरा गर्ने होइन, त्यस्तो गर्ने गर्नुहुन्थ्यो उहाँले।
ओहो।
अनि कुनै दिनमा केही
किन नखा भने मतलब पैसा खर्च हुन्छ भनेर के के?
अब उहाँले दिनु पर्यो नि होइन, मैले आफ्नै कमाइ खाएको हो खान त होइन, अब उहाँलाई नै थाहा होला त्यो, मलाई थाहा भएन त्यो चाहिँ।
तर कराउनुहुन्थ्यो तपाईँले केही आफूलाई इच्छा लागेको चिज किनेर खाँदाखेरि पनि?
हजुर हजुर।
त्यो बेला नराम्रो फिल हुन्छ होला नि है, त्यही माथि प्रेग्नेन्ट भएको बेलामा जुन बेलामा श्रीमानले सबै केयर गर्नुपर्ने बेलामा।
कस्तो रुन मन लाग्थ्यो है, कति रुन्थेँ। अनि आमाज्यूलाई पनि मैले भन्थेँ यस्तो यस्तो भन्नुहुन्छ भाइले, मैले आफ्नै पैसाले खाएको हो, मैले उहाँलाई मागेको पनि छैन भने मैले। अनि उहाँको जागिरको पैसा चाहिँ मलाई 1 रुपियाँ, मैले आजसम्म 1 रुपियाँ मैले लिँदा पनि लिइनँ, सबै लगेर मम्मीलाई बुझाउने हो। उहाँले के के गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो। घरमा कहिले पनि सल्लाह नगर्ने, राम्रोसँग सल्लाह अब यस्तो गरौँ उस्तो गरौँ भन्दाखेरि पनि सासूले पनि तैँले मेरो छोरालाई खाना लाइस् भन्ने खालको कुरा गर्ने होइन। त्यस्तो त्यस्तो भोगेँ, घर होला कि भनेर मैले पनि सहेरै बसेँ। अब राम्रै होला कि मेरो लागि नभए पनि मेरो बच्चाको लागि राम्रो होला भोलिको दिनमा भनेर मैले सहेँ होइन। अब सहँदा सहँदै भएन, अनि अब भएन। त्यसपछि अब बच्चा जन्मियो। बच्चा जन्मेपछि चाहिँ अब मैले अब काम गर्न नसक्ने भएँ नि त। मैले सासूलाई अझ मैले महिना महिनामा 5-6 हजार 5-6 हजार मैले पैसा ल्याएर दिन्थेँ, जागिरको पैसा।
ए अझ
अनि अब उहाँलाई मैले ल्याएको केही पनि चित्त नबुझ्ने, मैले ल्याएको अब आलु ल्याएँ नि ठुला साना भन्ने, हातका औँला त ठुला साना छैनन् होइन, बराबरका छैनन्। अनि त्यसरी चित्त नबुझ्ने भएपछि तपाईँ आफै ल्याउनु भनेर मैले दिन्थेँ। अनि अब दिँदाखेरि पनि उहाँले के गर्नुहुन्थ्यो भने दुधहरू सबै आफै ल्याउनुहुन्थ्यो, मैले चाहिँ ल्याउँदिन्थेँ, कहिले काहीँ ल्याउँथेँ होइन। अब उहाँलाई चित्त नबुझ्ने भएपछि मैले ल्याउनु कसरी त होइन। अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि अब दुधको यति बाँकी छ पैसा, उति बाँकी छ भन्नुहुन्थ्यो। अनि बुढाले पनि त्यसो भन्नुहुन्थ्यो। अब उहाँहरूको केही कुरा अब मलाई चाहिँ नगर्ने कि अब खुलेर नगर्ने, अब घरमा बुहारी भइसकेपछि त यो चाहिँ यस्तो हो है भनेर भन्दाखेरि त हामीलाई पनि थाहा हुन्छ नि त, कुनै कुरा कति कुरा हामीलाई थाहा हुँदैन, अब ठुलो मान्छेले भने पनि सुन्नुपर्ने हुन्छ हामीले होइन। अनि ल जाऊँ न त बुढा, पानीको पैसा तिर्नुपर्छ भन्नुभयो मम्मीले, जाऊँ न त भनेर मैले भनेँ। अनि भनेपछि होइन रहेछ,
ए अँ।
होइन रहेछ, पैसा तिरिसके बहिनी, मम्मीले तिरिसक्नु भएको भनेर भने। अनि दुधको पैसा तिर्न बाँकी छ भन्नुभयो सासूले। ल कति पैसा बाँकी छ मम्मी, अब म तिर्दिएर आउँछु नि त भने मैले। पर्दैन पर्दैन, तँ जान, तँ जानु पर्दैन भन्ने मलाई त्यसरी भने। बुढा त अब खानु त अब खाने हो अलिअलि, त्यतिखेरसम्म त अलिअलि त्यस्तो अब धेरै कन्ट्रोल भइसकेको थियो होइन। अब भिनाजुले पनि भन्नुहुन्थ्यो, रिता तिमीले गर्दा यो सुनिल सुध्रियो भनेर भन्नुहुन्थ्यो कि भिनाजुले पनि, आमाजुको बुढाले। अनि आमाजुलाई चाहिँ फेरि अब ए दाइजू ल्याइदिन भन्ने, के ल्याइदिन भन्ने होइन।
भने मतलब तपाईँले दाइजो ल्याएन भन्ने आमाजुले?
हजुर, अब मेरो बुवा, हजुर मेरो बुवाले दिन सक्ने जति दिनुभएको थियो, केराको पातमा खुट्टा धोएर दिँदा पनि हुन्छ भन्नुभएको थियो।
ए
अब एक सरो सामान त अब खाटहरू दराजहरू अलिअलि दिनुभएको थियो, जति सक्नुभयो त्यति दिनुभयो होइन। औँठी दिएको थियो, औँठी पनि अब आमाजुले लानुभयो होइन। सुत्केरी भएर 12-13 दिनको दिनमा म माइती गएँ र मलाई राम्रो भएन। मैले त्यतिखेर पनि धेरै पीडा सहेँ, लुगा।
त्यो सुत्केरी हुँदा पनि तपाईँले त्यस्तो अवहेलना सहनु पर्यो के?
हजुर, त्यतिखेर चाहिँ अब माइतीबाट घिउ, तेरो माइतीले घिउ ल्याइदिएनन्, अन्डा ल्याइदिएनन् भन्ने आमाजुले पनि अब म त अब ब्लिडिङ भयो होइन, ब्लिडिङ भएपछि अब उठ्न अलि अप्ठ्यारै हुने, अब टाँका लगाएको हो, मेरो नर्मलै भएको हो बच्चा त।
कस्तो थियो त्यो बेलाको बिहेभियर चाहिँ?
मलाई त्यो सुत्केरीको व्यथा लाग्दाखेरि पनि एकदम लास्ट स्टेजमै लगायो मलाई हस्पिटल।
ए नत्र घरमै राखेको।
हजुर, त्यतिखेर पनि त्यस्तो गर्नुभयो होइन। अब मैले सहेँ बसेँ, मलाई त व्यथा लाग्यो भने त मलाई थाहा भएन, पहिलो पाला हो मेरो होइन, अनि थाहा भएन। 3 बजे हस्पिटल लगाएँ, 9 मिनटमा त तपाईँको बेडमा जान नपाइकन बच्चा जन्मियो मेरो। अनि त्यहाँबाट डक्टरले गाली गर्नुभयो कि म त अब चिच्याएछु होइन। अनि त्यो त्यतिखेर कोरोनाको टाइम थियो, बुढालाई फोन गरेँ, बुढाको फोन पनि स्विच अफ गरेर हिँड्ने है, पुरै उ गरेर हिँड्ने
ए तपाईँ प्रेग्नेन्ट भएर बच्चा जन्माउने बेलामा श्रीमान पनि हुनुहुन्न थियो?
हुन्न थियो।
ओहो, अनि?
अनि अब सासू घरमै बस्नुभयो, आमाजूको बुढा भिनाजु र आमाजू भएर लानुभएको हो लानु चाहिँ। अनि अब आइयो, आएपछि ए यस्ता उस्ता भन्ने, छोरी पाएको भन्ने होइन, अब छोरी जन्मियो भन्ने त्यस्तो भन्ने। जुन दिन मैले छोरी पाएँ त्योबाट मैले अपहेलना चाहिँ धेरै सहेँ सिस्टर होइन।
ए त्यहाँदेखि झन् बढी भयो।
हजुर, झन् बढी भयो मलाई।
ओहो, छोरी जन्मायो भनेरै तपाईँलाई त्यस्तो?
अनि हजुर, भेट गर्न जाँदाखेरि पनि दाइजो ल्याइदिन भन्ने, कहिले कहिले भेट गर्ने सामान यति ल्याइदिएनन् उति ल्याइदिएनन् यस्तो ल्याइदिएनन् भन्ने, त्यस्तो भन्ने होइन। सुत्केरी भएर अलि दिनपछि त्यस्तो भन्नुभयो, त्यो घिउ अन्डा ल्याइदिनु भएन भन्नुभयो। उहाँहरूले त 1 लिटर तेल पनि ल्याएको होइन सिस्टर हेर्नु। अनि मैले मम्मीलाई भने तेल पनि छैन केही छैन, त्यहाँ नजिकै मेल छ मम्मी ल्याइदिनु भनेर भने मैले। अनि भोलिपल्ट हजुरआमालाई लिएर पठाउनु भएछ मम्मीले, 2 लिटर तेल लिएर पठाउनु भएछ। अनि मम्मी 6 दिनको लुगा धुन आउँदाखेरि चाहिँ 5 लिटरको 10 लिटरकै जर्कीमा ल्याउनु भयो, 5-6 लिटर त्यस्तै तेल ल्याइदिनु भएको थियो। 5-6 महिनासम्म त्यही तेलले चलाएँ। अनि अब 13 दिनपछि चाहिँ म गएँ घरमा, राम्रो भएन, राम्रो नभएपछि
तपाईँलाई किन त्यो बेला पकाएर दिने ओर्ने यस्तो पनि गर्दैन थिए?
पकाएर दिन त यस्तो सिस्टर, अब कोही कोही बेलामा त त्यो दुधहरू त दिन्थेँ होइन। अनि कति भोक लाग्दो रहेछ नि त त्यतिखेर त, धेरै भोक लाग्दो रहेछ। अनि अब खाना बनाइदिनु यस्तो उस्तो भन्नुपर्ने कि अब भनिरहनु पर्दैन नि त, अब बच्चा जन्माइसके मान्छेले, थाहा भएको मान्छेले त होइन। अनि त्यतिखेर चाहिँ धेरै भोक लाग्दो रहेछ, छिनछिनमै भोक लाग्ने त्यस्तो हुँदो रहेछ।
अनि आफूले केही गर्न नसक्ने होइन, कति पीडा हुन्थ्यो होला त्यो बेलामा?
हजुर, कति पीडा, कति रुँदै सुतेँ सिस्टर। यो आँखा त कस्तो हुन्थ्यो, निन्द्रै लाग्दैन थियो, भत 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 पोल्थ्यो। अनि अब सासूले हिटर बाल्दै पनि आमाजूले आएर बन्द गरिदिने, त्यस्तो त्यस्तो गर्नुभयो।
चिसोमा। ओ my God.
अनि तेल लाउनु हुँदैन, बच्चालाई तेल लाउनु हुँदैन भन्ने होइन। हाम्रो त माइतीमा त मम्मीले त्यो पुरा तेलमा भिजाएर राख्ने।
अनि श्रीमानले चाहिँ तपाईँलाई साथ दिनु भएन?
श्रीमानले त त्यस्तो साथ दिनु भन्नाले अब बिहान बेलुका यसो तेल चाहिँ लगाइदिनु भयो, मैले पनि पाप बोल्नु हुँदैन होइन, खुट्टासम्मै लगाइदिनु भयो होइन, नलाइदिनु भयो होइन, खुट्टा छुनु पर्दैन भने मैले होस् गरिदिन्छु म भनेर अलिअलि लगाइदिनु भएको थियो। तर त्यो तेल लाउँदाखेरि यहाँ ड्याम ड्याम पिट्ने के,
ए उल्टै पिटेको कि त्यो मसाज होस् भनेर त्यसो गरेको कि?
त्यस्तो गर्ने। खोइ अब त्यो त सिस्टर मलाई थाहा भएन होइन, भनेको भन्न त ड्याम ड्याम पिट्ने भने।
अनि तपाईँले दुःख मलाई यसरी नगर्नु भन्नु भएन? भन्दा पनि पिट्ने? ओ my God.
अनि त्यस्तो गर्ने। अनि मैले अब होस् न त भनेर गएँ। अनि 2 महिना चाहिँ माइतीमै बसेँ म। मेरो बुवालाई त्यतिखेर क्यान्सर भयो हेर्नु, 13 दिन हस्पिटल राख्नु पर्यो। 13 दिन हस्पिटल राखेपछि डक्टरले जे खानु, उहाँ बिरामीले जे खानुहुन्छ त्यही दिनु खुवाउनु भन्नुभयो।
खुवाउनु भन्ने कुरा भयो होला।
अनि अब बुवालाई त हामीले थाहा दिएको थिएनौँ। अनि बुवाले अब मैले दिए मात्रै खाने, फेरि रिसाउने, अरूले दिए झर्किने, त्यस्तो त्यस्तो गर्ने। अनि मलाई चाहिँ धेरै माया गर्ने, लास्टै माया गर्ने। अनि म बुवा सम्झेर कहिले काहीँ धेरै रुन्छु के सिस्टर, मलाई कति कुराहरू याद आउँछ होइन। अनि त्यहाँबाट अनि बुवाले त तर माग्न आउँदैखेरि भन्नुभएको थियो, यिनीहरू मान्छे सधैँ त होइनन्, अब ज्वाइँ सधैँ परेदेखि त राम्रो हो, ज्वाइँ कस्तो हुनुहुन्छ त्यो थाहा छैन, मम्मी चाहिँ त राम्रो मान्छे त होइन भन्नुभएको थियो।
ए सुरुमै।
त्यतिखेरै भन्नुभएको थियो हजुर, माग्न आउँदैखेरि भन्नुभएको थियो। मेरो हजुरआमा पनि हुनुहुन्छ, अहिलेसम्म नै हुनुहुन्छ घरको हजुरआमा।
बाबा चाहिँ
बुवा चाहिँ क्यान्सर भएर बित्नुभयो हजुर, हुनुहुन्न।
ए बित्नुभयो हुनुहुन्न है?
अनि मम्मी अब बुवालाई पनि क्यान्सर भयो, यस्तो यस्तो भयो, बुवाले अब अलि दिन बस्न त भन्नुभयो। म के गरौँ, घर आउँ कि म के गरौँ त भने। अनि म एक हप्ता बसेँ, बस्न त एक हप्ता बुवालाई त्यस्तो भएको भए बस भन्नुभयो होइन। अनि बसेँ, बसेर गएँ। अनि गएपछि फागुनको म 2 गते सुत्केरी बसेर गएँ। गएर 3 दिनपछि हेर्दाखेरि दराज फुटायो वरी ससुरालीबाट दिया औँठी चाहिँ त्यो दराज फुटाएर र कहाँ लगे बन्दकी राखेर तास खेलेर यहाँ गौशालाको प्रहरीले भेटाउनु भएछ कि।
ओहो।
अनि भेटाउनु भएछ। अनि मैले भने म अहिले त हेरिनँ नि त दराज, अब विश्वास हुन्छ नि त एउटा होइन, बुढाबुढीमा अब यहाँ राखेको सामान त यहाँ हुन्छ भन्ने हुन्छ नि त, विश्वास हुन्छ। अनि त्यहाँबाट मैले भने यहाँ राखे औँठी रहेछ नि त मम्मी भने मैले। अनि खोइ थाहा भएन भन्नुभयो। अनि मैले भिनाजुलाई फोन गरेँ फेरि, भिनाजु के हो यस्तो यस्तो रहेछ, औँठी रहेछ यहाँ भएको, कहाँ कहाँ के भयो भनेर भने मैले। अनि त्यहाँबाट त्यसो भन्दाखेरि चाहिँ मलाई थाहा छैन भन्नुभयो उहाँहरूले पनि। अनि सासूले पनि मलाई थाहा छैन भन्नुभयो। छोरो गाँजा खाने, तास खेल्ने, हजुर गाँजा खाने तास खेल्ने, अनि अब उसलाई मतलबै छैन कि अब।
ए तपाईँको श्रीमान?
अनि त्यहाँबाट मैले पत्ता लगाएँ, अनि अब प्रहरीले नि उहाँ समाउनु भएछ, उहाँ गौशाला लानु भएछ 13।
भनेपछि फोडेको चाहिँ श्रीमानले रहेछ, तपाईँको श्रीमानले।
हजुर हजुर।
ओके।
अनि उहाँहरू घर परिवारले चाहिँ अब थाहा छैन भने जस्तो कुरा गर्नुभयो होइन, तर उहाँहरूले नै उ गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
अनि
अब निकाल्नको लागि चाहिँ
निकाल त्यो श्रीमानले चाहिँ भन्नु भएन त, यो तपाईँलाई सोध्नु भएन श्रीमानलाई चाहिँ यहाँको कहाँ गयो त भनेर?
मैले श्रीमानलाई सोधिनँ त्यतिखेर। त्यो खोज तलास गरे गएर 2-3 दिनमा खोज तलास गरेर अनि ऊ अफिस जाने भनेर जाने, तास खेल्न कहाँ जाने हो, गाँजा खान कहाँ जाने हो जाने, अनि त्यस्तो गर्ने।
ए
अनि भोलिपल्ट थाहा भयो साथीहरूबाट कता कताबाट थाहा भयो। अनि यसरी यसरी औँठी बन्धकी राखेको रहेछ। अब आजभन्दा भोलिभन्दा बच्चा यत्रो यत्रो 2-3 महिनाको भइसक्यो, भोलि पछि के हुन्छ के हुन्छ, कमाएर खाने, 2 रुपियाँ कमाउने 2 रुपियाँ जमाउने बुद्धि चाहिँ छैन भनेर मैले त्यसरी भनेँ होइन। त्यसरी भन्दाखेरि जेसुकै गरोस् भन्ने सासू होइन। म त घरमै बस्छु मम्मी भने, मैले घरमै बस्छु भने, नगए नजा तेरो आमाजुका गएर बस्दा के हुन्छ भनेर भन्नुभयो। अनि ल होस् न त भनेर म मेरो बच्चाको लुगाहरू बोकेर गएँ।
आमाजुकोमा चाहिँ किन?
आमाजुकोमा गएर बस्नुपर्ने रे म। मैले भने म चाहिँ घरमै बस्छु, मलाई लाज हुन्छ कि सिस्टर, म अर्काको घरमा धेरै दिन बस्दाखेरि अप्ठ्यारो।
अनि त्यहाँ चाहिँ किन त, किन आमाजुकोमा चाहिँ किन जाने त?
अब सासूले उहाँ गएर बस भनेपछि त मैले के गर्नु त सिस्टर,
होइन, त्यही त, त्यो बस भन्नुको कारण चाहिँ के त घरमा नबसेर त्यहाँ?
त्यो चाहिँ मलाई थाहा भएन सिस्टर। अब मैले त्यो अब म यहीँ बस्छु मम्मी, घरमै बस्छु, जे जस्तो भए पनि म पीडा सहेरै भए पनि म घरमै बस्छु, म आफै पकाएर खान सकिहाल्छु।
अनि सोध्नु भएन तपाईँले?
2-3 महिनाको भइसकेँ, 2.5-3 महिना भइसक्यो, अब म आफै कमाएर ओरेर के अरे म आफै पकाएर ओरेर सबै कुरा गर्न खान ओर्न सक्छु, गरे सके जति गर्छु, अब नसके जति छोड्छु, के गर्नु त मैले भने मैले। अनि होइन त त्यहीँ गएर बस्नुपर्छ अलि दिन, त्यो उसलाई भेट्नलाई भन्नुभयो कि उहाँले, छोरालाई भेट्नलाई।
कसलाई भेट्नलाई?
म उहाँ चौकीमा छ नि त छोरा चाहिँ, हजुर न चौकी नजिकै, अनि उहाँ सुनिललाई भेट्न जानुपर्छ, उहाँ गएर बस भन्नुभयो मलाई।
त्यहाँबाट चौकी नजिकै थियो? ए।
अनि त्यहाँबाट उहाँ गएर बस भन्नुभयो, म बसेँ, हुन्छ हस् भनेर म बसेँ, गएर बच्चाको लुगाहरू लगाएर बसेँ। अनि अब कति निन्द्रा लाग्थ्यो सुत्केरीमा, कहिल्यै निदाउन नै पनि राम्रोसँग नै पाइएन, तनावै तनाव, टेन्सनै टेन्सन होइन, यति रोएँ यति रोएँ। त्यो सम्झेर कहिलेकाहीँ ढुङ्गा जस्तो हुन्छ मन, कहिलेकाहीँ चाहिँ यस्तो आँसु झर्छ, पर पर कुरा गर्दा गर्दै आँसु झर्छ है। अनि म कहिलेकाहीँ कहिलेकाहीँ भेट्न जान्थेँ, मलाई भेट्न जानु नि अलिकति आफूलाई नराम्रो गरिसकेपछि मनमा अलिक चिसो बस्दो रहेछ कि। अनि होस् न त भनेर म कहिलेकाहीँ जान्थेँ सुध्रेर, अब आफ्नो बच्चाको लागि होस् न त भनेर गर्थेँ। 13 दिनबाट जेलबाट छुट्याएर लिएर आएपछि अब यहाँ दिदीहरूसँग गाई पाल्ने ओर्ने गर्ने कुरा भयो। अनि त्यहाँबाट त्यस्तो भयो। अनि तेरो लास निकाल्छु भन्ने, रात दिन तेरो लास निकाल्छु भन्ने।
श्रीमानले कुट्ने पनि गर्नुहुन्थ्यो
हजुर, कुट्ने त गरे हो, कुट्ने नि गरे हो।
है? सुत्केरी हुँदा, प्रेग्नेन्ट हुँदा पनि कुट्नुहुन्थ्यो
प्रेग्नेन्ट हुँदा त होइन, सुत्केरी भएपछि चाहिँ मलाई कुट्या हो। मलाई गालामा कुटेर मेरो मोबाइल खोसेर लगेर कहाँ राखेको हो त्यो पनि थाहा छैन होइन।
है?
तेरो यो घरबाट लास निकाल्छु, लास ननिकालिकन छोड्दिनँ भन्ने, त्यस्तो त्यस्तो भन्ने। म त्यति गर्दा पनि म 8 महिनासम्म चाहिँ म बसेँ कि मेरो बच्चाको लागि, मेरो बच्चाको भविष्य बनाउनुपर्छ, मेरो घरबाट किन बिगार्नु भनेर म 8 महिनासम्म बसेँ। ठिकै छ, उहाँ सुध्रिनुहुन्छ भनेदेखि मेरो बच्चा सानो छ भनेर आएँ, म दिदीकोमा आएँ। त्यसपछि दिदीले कोठा खोजेर, दिदीले गाई पाल्ने ठाउँ दिएर, दिदीले नै त्यो भाडा पनि त्यही दिदीले नै तिर्दिनुहुन्थ्यो। अनि बच्चालाई अब लिटोको पिठो किन्न ओर्न मसँग पैसा पनि थिएन, भर्खर आएको, अब 1 रुपियाँ पैसा पनि थिएन। अनि सासूले अब केही पनि भन्नु भएन, यति पैसा छ कि छैन कि, खानालाई के छ कि छैन, केही भन्नु भएन। एउटा लालिपप यसो यसो गरेर माग्थ्यो, लालिपप किन्ने पैसा पनि मसँग थिएन, 5 रुपियाँ। त्यहाँबाट दिदी भिनाजुहरूले गाई ल्याइदिनु भयो, एउटा गाई ल्याइदिनु भयो 70,000 रुपियाँ हालेर, 14 लिटर दुध थियो। अनि अब 1 महिना दुध पनि नखाइकन गाई बिराम भएर गाई मऱ्यो। अनि मम्मीले कहाँबाट एउटा ऋण गरेर गाई लिएर आएँ, मम्मी यसरी अहिले पैसा दिन सक्दिनँ म, अलि समयपछि अब गाईले राम्रोसँग गऱ्यो भनेदेखि दिन्छु म भनेर मैले मम्मीसँगबाट एउटा चाहिँ अन्तैबाट भिनाजुले पैसा हालिदिनु भएको थियो। अनि अब गाई पालेको 3-4 दिनमा सासू पैसा माग्ने हेर्नु, मसँग पैसा 1 रुपियाँ पनि थिएन, मैले सबै कुरा ऋण गरेरै गरे हो होइन। नातिनीलाई के छ कसो छ भनेर एक दिन पनि सोच्नु भएन उहाँले। मैले 4 महिनाको बच्चा लिएर निस्किया हो। हजुर
यो त नर्मल थिङ हो त, यस्तो चिजहरू भने त घरमा त यतिकै पनि भइरहेको छ होइन।
हजुर।
अहिले तपाईँको समस्या चाहिँ के हो खास? तपाईँ यहाँसम्म आउनुपर्ने कारण चाहिँ के हो?
मेरो यहाँसम्म आउनुपर्ने कारण चाहिँ सिस्टर, मेरो बच्चाको जन्मदर्ता भएन एक नम्बरमा।
बच्चाको जन्मदर्ता मेरो बिहा दर्ता पनि छैन। बिहा दर्ता गर्न जाँदाखेरि धेरैचोटि मैले कोसिस गरेँ, तर सासूले बनाउन जान्दिनु भएन, बुढाले पनि पहल गरिदिनु भएन, जान्दिनु भएन होइन। अनि अब मैले केही धन सम्पत्ति मैले केही पनि मागेको पनि थिइनँ, खालि दाइजो र धन सम्पत्ति उहाँहरूले माग्नुभयो होइन। मैले आजसम्म अब बच्चा 4 वर्षको भइसक्यो, आजसम्म यो बच्चाले हजुरआमाले ल्याएको के खायो होला के लायो होला भनेर आजसम्म सोच्नु भएको छैन। मामुहरूमा राखेको छ जेसुकै होस् भन्ने उहाँहरूलाई छ। अनि अब मेरो बिहा दर्ता भएन, बच्चालाई पढ्ने समस्या एकदमै भइरहेछ। उहाँ
अहिले चाहिँ उसको जन्मदर्ता नभएर चाहिँ पढाउनलाई समस्या छ।
हजुर हजुर,
ओके, अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
श्रीमान चाहिँ मेरो विदेशमा हुनुहुन्छ।
कहिले जानुभएको?
मसँग भइसक्यो 3 वर्ष पुरा भएर 4 वर्ष लागिसक्यो, मसँग कन्ट्याक्ट छैन। बिचमा एकचोटि कन्ट्याक्ट भएको थियो, उहाँले बोलेका शब्दहरू छन् मसँग होइन। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने, सुन्नु चाहनुहुन्छ भने म सुनाउँछु उहाँले बोल्नुभएको शब्दहरू।
के भन्नुभएको छ उहाँले?
त्यो शब्दहरू सुन्दाखेरि मैले 3 दिनसम्म भात खाएन कि सिस्टर। मलाई त्यतिसम्म भयो। मैले आजसम्म माइतीको इज्जत पनि फालेर हिँडेको थिइनँ है। मलाई एकदमै पीडा भयो। मलाई कहिलेकाहीँ यस्तो हुन्छ यस्तो हुन्छ, म कहिलेकाहीँ त्यत्तिकै पनि रोइरहेको हुन्छु, कहिले कहिले मलाई ढुङ्गा जस्तै हुन्छ कि। हामी नि पशु त होइन नि, पशुले त खुट्टाले भन्यो भने बुझ्छ नि त होइन सिस्टर। अनि त्यस्तो त्यस्तो भन्ने।
किन तपाईँ उनीहरूबाट छुट्टिएर बसिसक्नु भएको थियो?
हजुर
मतलब श्रीमानबाट पनि छुट्टिएर बस्नु भएको तपाईँ?
हजुर, छुटेर मतलब म अब घरमा गाँजा खाएर रात दिन कुट्ने।
कसरी?
अब मैले 8 महिनाको बच्चा बोकेर कहाँ जानु सिस्टर होइन। 8 महिनाको बच्चा बोकेर मैले अन्त जाने कुरो आएन।
गाई पाल्दै गर्दाको कुरा यो।
हजुर, गाई पालेर एकचोटि गाई पालेर छोडेर सासूले फेरि गर्न दिनु भएन, उहाँलाई गोबर गनाउँछ अरे, अब काम गरेर खान लाज हुन्छ अरे उहाँलाई, उहाँको छोरालाई लाज हुन्छ अरे होइन। अनि अब हामीलाई त, हामी त पहिलादेखि गरिरहेको हो, हामीलाई कुनै पनि काम गरेर खान लाज हुँदैन। उहाँ बाटोमा गएर बढार भने पनि म बढार्न तयार छु सिस्टर, मलाई काम गरेर खान कुनै पनि लाज हुँदैन। अनि ए तँ राँडी, तेरो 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 हाम्रो यहाँ ग्यास छैन, सिलिन्डर छैन, चामल छैन भनेर भन्नुभयो उहाँले होइन। अब सधैँ माइतीले हेरेर मात्रै नि त भएन नि। अनि ग्यास छैन, यसरी माग्यो पैसा त्यसरी माग्यो भन्नुभयो। अब सरसापटको पैसा हो, अब छ कि छैन ज्वाइँलाई भन् मम्मीलाई भन् भनेपछि त मैले त कुरा राख्नु पऱ्यो नि त। अनि अब त्यस्तो भन्दाखेरि अनि नहुने। अनि अब त्यो दिनमा नि मलाई त्यसो भन्दै घाँटी निमट्न आएको, यसरी घाँटी न्याक्न आएको होइन बुढाले, घाँटी न्याक्न आएको।
सासूले? ए ए अँ अँ
अनि अघिल्लो त्यो खाजा खाएको दिनमा पनि मलाई घाँटी न्याक्न आएको राति 8-9 बजे यसरी घाँटी न्याक्न आयो। अनि घाँटी न्याक्न आएपछि मैले दिदीलाई र मेरो मामाको छोरीलाई मैले म्यासेज गरेँ, मलाई यसरी यसरी घाँटी न्याक्न आइसक्यो, म अब मेरो बाँच्ने स्थिति अवस्था छैन, म कहाँ जानु के गर्नु भनेर मैले भनेँ। अनि त्यसो भन्दाखेरि चाहिँ दिदी त्यसरी त्यसरी टेन्सन नलिनु भनेर मेरो बहिनीले धेरै मलाई सम्झाए, त्यसरी टेन्सन नलिनु, तपाईँ त्यस्तो हुँदैन, कहिले पनि यस्तो भएन भनेर मलाई भन्ने बहिनीले, सानो बच्चा छ टेन्सन नलिनु, यस्तो नगर्नु, केही पनि त्यस्तो नगर्नु भनेर भन्नुभयो कि।
आम्मा, यो त नरौँ नरौँ नरौँ।
अनि मेरो बहिनीले त्यति सम्झाएपछि होला हो नि त, मेरो बच्चाको लागि भए पनि मैले केही गर्नुपर्छ, म केही गर्नुपर्छ भने मैले। अनि त्यसो भने अनि त्यसपछि फेरि वर्षपल्ट घाँटी निमट्न आयो मलाई। घाँटी निमट्न आएपछि मैले त्यही दिनमा त्यो मम्मीले फोन गर्नुभएको दिनमा घाँटी निमट्न आएपछि मैले मेरो बच्चा च्यापेर मैले जस्तो कोठामा बस्ने लुगा हो मैले त्यस्तै नै लाएर म माइती आएँ। माइती आएर त्यहाँ सँगै बस्ने दिदी हुनुहुन्थ्यो। अनि दिदी नानी तिमी किन यसरी आएको भनेर भन्नुभयो। अनि दिदी म त यस्तो यस्तो पऱ्यो हेर्नु, म यसरी हिँड्ने मान्छे पनि होइन, मलाई के भयो के भयो, मलाई यस्तो यस्तो गरेँ, म घरमा बस्न नसक्ने स्थिति भयो, म निस्केर हिँडेँ, मेरो बच्चाको लुगा पनि छैन, मैले दुईवटा सुरुवाल बोकेको थिएँ त्यति हो मेरो बच्चाको लुगा भने लुगामा। अनि त्यस्तो भने अनि बसेँ एकछिन त्यहीँ। अनि फेरि माइतीको यहाँ जस्तो दिदीको पसल अनि उहाँ जस्तो माइतीकै, हामी कोठ चाहिँ वल्लो पल्लो। अनि त्यहाँबाट एकछिन बस नानी रिता एकछिन बस भन्नुभयो दिदीले। अनि म एकछिन बसेँ, कुरा गरेँ। अनि त्यहाँबाट म मम्मी हुनुभएको ठाउँमा गएँ। अनि किन यसरी आएको त भनेर भन्नुभयो। मम्मी म त बस्न नसक्ने स्थिति भयो, म आएँ, मैले तपाईँलाई मेरो मोबाइलमा त्यतिखेर मेरो मोबाइलमा पैसा पनि थिएन, एक रुपियाँ पनि थिएन पैसा, भाडाको पैसा चाहिँ, भाडा तिर्ने पैसा चाहिँ मसँग थियो, कोटेश्वरबाट जाने पैसा 40 कति 100-200 रुपियाँ थियो होला।
त्यहाँदेखि चाहिँ तपाईँ यतै बस्नुभयो, उता जानु भएन?
हजुर, उता गइनँ म लिन भन्दा मतलब उहाँ आउनु भएको थियो अरे।
उहाँ लिन पनि आउनु भएन?
म त्यो दिनमा दिनभरि त्यहीँ बसेँ। अनि त्यसपछि फेरि म भाइकोमा गएँ। उहाँले अब केही गर्नु होला नसामा आएर होइन, नसामा आएर मेरो रिसले मेरो मम्मीहरूलाई केही गर्नु होला भनेर म त्यहीँ माथिल्लोपट्टि नजिकै मेरो सानीमाको छोराछोरी छन्, त्यहीँ गएर बसेँ। मेरो
भनेपछि तपाईँ र तपाईँको बच्चाको भविष्य चाहिँ सुरक्षित छैन, त्यहाँ ज्यान सुरक्षित छैन भन्ने हिसाबले तपाईँहरू उता नजाने निर्णय गर्नुभयो तपाईँले।
हजुर हजुर। अनि म गइनँ। अब म नमिल्ने दाइ, सधैँ रात दिन काट गर्ने, ज्यान मार्ने धम्कीसम्म आइसकेपछि म नजाने दाइ, म जान्न, म आफ्नो सङ्घर्ष गरेर खान सक्छु भनेर म चाहिँ माइतीमा आएर बसेँ। माइतीमा केही समय बसेँ।
अहिले चाहिँ बच्चाको लालन पालन पोषण त्यो बेलादेखि कसरी गर्दै हुनुहुन्छ तपाईँले?
एउटा जागिर खाएको थिएँ, जागिर पनि अब बच्चा सानो बिरामी भइराख्यो, अनि अब मैले छोडेँ। अनि त्यसपछि मम्मीहरूले नै गरिदिनु भएको थियो पहिला त। अब मैले पनि केही गर्नुपर्छ है भन्ने चाहिँ मेरो मनसाय चाहिँ मेरो त्यस्तो। जग्गा भाडामा लिएर चारवटा गाई पालेर अहिले मैले जग्गाको भाडा तिरेर बच्चाको फीहरू तिरेर गाई बस्तुहरूलाई खान ओर्न
ओ, सबै म्यानेज गरिराख्नु भएको छ।
सबै ठिकै छ अहिले चाहिँ।
जे होस् गाई पालन गरेर एक्लै सङ्घर्ष गरेर बसिराख्नु भएको छ।
एक वर्षपछि फोन गरेर चाहिँ तेरो माइती परिवारलाई सबलाई सिध्याउँछु, छम छम नकाटिकन छोड्दिनँ। मेरो मम्मीले विदेश मलाई नपठाउनु भएको भएदेखि यस्तो तेरो तँ अहिलेसम्म बाँचिरहँदैन थिइस्, तेरो परिवारलाई चाहिँ छम छम खुकुरी लिएर आएर काट्छु भनेर रेकर्ड मसँग चाहिँ छ मसँग त्यो रेकर्ड।
यो रेकर्डै छ होइन?
सबै लम लम काटिदिन्थेँ। मलाई त्यही भएर मलाई मेरो मम्मीहरूले दुबई पठाएको, तिमीहरूलाई तिमी लम लम काटिदिन्थेँ क्या म, काट्थेँ
हो।
खाते
आहा, कति राम्रो है। अझै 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 पुगेन, अलिकति अझै।
हो
हो, अझै बढाउ।
खाते गाई पाल्दा खोरी खाते चिनेको को भनेर तँलाई के के गरेर परिवार लम लम काट्नलाई मैले यहाँ पठाएको।
अनि किन त्यो तपाईँ सबैलाई काट्छु भनेको मतलब चाहिँ के, किन
अब त्यो त मेरो भाइहरूले मलाई लगेर राखेर अब भान्जीको र दिदीको भविष्य चाहिँ मैले सुरक्षित गरिदिनुपर्छ, सधैँ रात दिन मार्ने काट्ने भनेर यो घाँटी निमट्ने त्यस्तो त्यस्तो भएपछि भान्जीको र दिदीको सुरक्षा अब ज्यानको सुरक्षा छैन भनेर मेरो भाइ।
राख्यो भनेर चाहिँ? भनेपछि उहाँ तपाईँलाई फोन गर्दाखेरि विदेश गइसक्नु भएको रहेछ, त्यो पनि तपाईँलाई थाहा थिएन, तपाईँ फिर्केर जानु पनि भएन त्यो पछाडि।
हजुर, थाहा थिएन मलाई। हजुर, म गइनँ, मेरो जिउ ज्यानको सुरक्षा नै थिएन, अनि म कसरी जानु सिस्टर?
होइन, अब नबस्ने नै भइसकिसकेपछि एउटा कानुनी रूपले नै कि चाहिँ हुन्छ नि, त्यति नै बेला सल्लाह गरेर त्यसरी अलग भएको भए पनि हुन्थ्यो होला नि। तपाईँको दिमागमा चाहिँ के थियो खास, सोचाइ चाहिँ के थियो?
अब राम्रो होला कि भन्ने सोच चाहिँ थियो केही समय। अब सुध्रिनु हुन्छ होला, मेरो लागि नभए पनि मेरो बच्चाको लागि सुध्रिनु हुन्छ कि, मैले बच्चालाई केही गर्नुपर्छ भनेर
ए सुध्रेला कि भन्ने चाहिँ थियो? त्यो हिसाबले चाहिँ स्पेस राख्नु भएको तपाईँले चाहिँ।
हजुर हजुर हजुर, नत्र म 4 वर्षसम्म म उहाँलाई कुरेर किन बस्थेँ होला र?
ओके। अहिले 4 वर्ष भयो।
हजुर,
उहाँले विदेशमा कमाएको तपाईँलाई केही पठाउनुहुन्छ?
छैन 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 भन्दा मतलब म्याम 10,000 पठाउनु भएको छ मलाई होइन, एकचोटि 10,000 पठाउनु भएको छ, त्यो बिलसहित मसँग छ होला सायद, मैले यहाँ अब कहाँ राखेँ, मैले आज खोजेँ भेट्टाइनँ।
पठाउनुहुन्न? अनि अहिले चाहिँ तपाईँलाई चाहिएको चाहिँ के? अहिलेको रिसेन्ट समस्या चाहिँ?
मलाई चाहियो चाहिँ बच्चाको जन्मदर्ता चाहियो हो मलाई चाहिँ।
अनि श्रीमानसँग कुरा गर्नु भएन बच्चाको जन्मदर्ता बनाउनु पर्यो भनेर?
उहाँ गरेँ मैले, तर उहाँले मलाई जुनसुकै ठाउँमा नि ब्लक गर्नुभएको, उहाँ वाट्सएपमा नि ब्लक गर्नुभएको, नम्बर पनि चेन्ज गर्नुभएको अहिले उहाँले होइन। अब नम्बर चेन्ज गर्ने, फेसबुक आइडी फेरि फेरि चलाउने, अब उहाँ कुन आइडी हो थाहा हुँदैन। मैले मेसेज गरेको छु उहाँलाई, अझै पनि आउनुहोस्, मेरो बच्चाको लागि केही हुन्छ कि, मेरो बच्चाको लागि भए पनि राम्रो गरिदिनु, छोरीको लागि, मेरो लागि न त यसै उसै राम्रो भएन, छोरीको बच्चाको भविष्य छ, बच्चाको लागि राम्रो गरिदिनु भन्दाखेरि पनि उहाँ धेरैचोटि मैले कन्ट्याक्ट गरेँ, त्यो कन्ट्याक्ट गरेको ऊ पनि छ मसँग होइन, हो, तर उहाँले केही पनि रिप्लाई दिनु भएन मलाई।
रेस्पोन्स गर्नु भएन है?
हजुर
के स्कुलमा खोजेको जन्मदर्ता चाहिँ अहिले पढाउनको लागि?
हजुर हजुर हजुर,
ओके। अनि सासूसँग गएर तपाईँले भेटेर कुरा गर्नु भएन बच्चाको यसरी चाहियो आमा, यसरी बनाउनु पर्यो भनेर?
मैले भेट्न चाहिँ गइनँ, मैले फोनमा चाहिँ कुरा गरेँ। फोनमा कुरा गर्दाखेरि चाहिँ उहाँले अब मेरो उसको प्रिन्सिपललाई भेटाउनुपर्छ, म सक्दिनँ बनाउन भने जस्तो कुरा गर्नुभयो होइन।
भनेपछि अब अहिले चाहिँ तपाईँलाई त्यो हुन्छ नि जन्मदर्ता चाहिँ भएदेखि हुन्थ्यो भन्ने खालको कुरा।
हजुर,
तपाईँ यहाँ मिडियासम्म चाहिँ किन आउनुभयो त? यो कुरा त तपाईँ गएर प्रत्यक्ष बसेर परिवार परिवार बसेर पनि कुरा गरेर पनि मिल्थ्यो होला नि त होइन?
हजुर, परिवार परिवार बसेर कुरा गर्दाखेरि पनि नमिलेर मैले वडा अध्यक्षलाई कुरा गर्दाखेरि पनि वडा अध्यक्षले चाहिँ अब बुढा बाहिर भए पनि तपाईँको नागरिकता र बुढाको फोटोकपी अनि सासू आउनुभयो भने चाहिँ बन्छ भनेर उहाँले भन्नुभएको थियो, मसँग कुरा गर्नुभएको थियो।
ए ओके, हजुर हजुर हजुर।
मैले धेरैचोटि रिक्वेस्ट गरेँ उहाँलाई, वडा अध्यक्षज्यूलाई पनि धेरैचोटि कुरा गरेँ। अनि त्यस्तो भन्नुभयो। अनि त्यसो भनेपछि मैले सासूलाई फोन गरेँ। अनि मलाई थाहा हुँदैन, तेरो बुढालाई तेरो पोइलाई त आफै झिका, कसरी झिकाउँछस्, मिडियामा जा भन्नुभयो। अनि त्यही भएर चाहिँ म यहाँसम्म आइपुग्नु पर्यो हो। नभए मलाई बच्चाको एउटा जन्मदर्ता बनाइदिनु भएको भएदेखि मैले धन सम्पत्ति मैले आजसम्म केही पनि मागेको पनि थिएन, मैले बिहे गरे बेलादेखि केही लाएको पनि थिएन। त्यो बिहेमा जति एउटा उहाँहरूले किनिदिनु भयो त्यति नै हो लाएको, आजसम्म मैले केही पनि लाएको छैन, एउटा धागाको डोरो पनि लाएको छैन मैले।
नरौ है छोरी, आउनुहुन्छ बाबा भोलिपर्सि ठुलो, तिमी ठुलो भएपछि आउनुहुन्छ, ज्ञानी हुनुपर्छ, पढ्नुपर्छ धेरै।
अनि एक दुईचोटि उहाँले पनि कुरा गर्नुभयो। अनि अब छोरीको बर्थडेको दिनमा नि कुरा गर्न खोज्नु भएको थियो। अनि म उसलाई चाहिँ बर्थडे मनाइदिनु पर्यो भनेर मैले मान्छे बोलाएको थिएँ अब आफन्तहरू। अनि मैले भ्याइनँ उहाँसँग कुरा गर्नलाई। अनि अब बेलुका कुरा गर्छु भनेर चाहिँ म्यासेज गरेको थिएँ। बेलुका कुरा गर्छु भन्दाखेरि चाहिँ उहाँ एकदम रिसाउनु भयो। फेरि मेरो बच्चा सुतिसकेको थियो, अब दिनभरि थकाइ पनि लाग्यो होला, 30, 35, 40जना मैले मान्छे बोलाएको थिएँ, उसलाई पनि रहर बच्चा हो सानो। अनि मैले भ्याइनँ खाना पकाउने भने अब मम्मी त त्यति सक्नुहुन्न, अब बुढी भइसक्नुभयो। अनि अब मान्छे बोलाएपछि म फोनमा गफ गरेर बस्न पनि मिलेन, अब खाना बोलाएपछि खुवाउनु पर्यो। अनि अब बेलुका कुरा गरेँ, बेलुका कुरा गर्दाखेरि तैँले बच्चालाई कुरा गर्न दिनस् भनेर उहाँले भन्नुभयो। अनि मैले छोरी सुत्या थिएँ, अनि उठाएर बाबाले फोन गर्नुभएको छोरी उठ भनेर कुरा गर्न लाउँदाखेरि ए नाना थरी भनेर तैँले 18 लाख रुपियाँ ऋण तिर्नुपर्छ, तैँले मेरो बिहे भाइको बिहेको 8 लाख रुपियाँ ऋण लाएछ त्यो पनि तिर्नुपर्छ भनेर उहाँले भन्नुभयो। मैले 1 रुपियाँ खाएको छ भने मैले एक एक गरेर म बाटोमा रोडा बोकेर भए पनि मैले त्यो पैसा म तिर्छु, कति रुपियाँ मैले खाएको छु त्यो लेखेर राख्नु भनेर उ गरेर म्यासेज पनि छ मसँग।
ओके। तपाईँको श्रीमानलाई त अब विदेशमा हुनुहुन्छ भन्नुभयो, तपाईँको सासूलाई चाहिँ फोन गरौँ त एकपल्ट। दिदी नमस्कार।
नमस्कार
सुन्नु न, तपाईँको बुहारी हुनुहुन्छ उहाँ होइन? यो नम्बर जसको छ त्यो त तपाईँलाई थाहा छ। तपाईँको बुहारी र सानो बच्चा यहाँ मसँग आउनु भएको छ। म चाहिँ गुड टिभीबाट गङ्गा लामा बोल्दैछु। अनि त्यो बच्चाको चाहिँ त्यो जन्मदर्ता बनाउनु पर्ने, त्यसले गर्दा पढाइमा प्रब्लम भयो, रोकियो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर।
फेरि उहाँको श्रीमान तपाईँको छोरा उहाँ चाहिँ विदेशमा हुनुहुन्छ अरे। अब सम्बन्धको कुरा अहिले नगरौँ होइन, के के भयो अब तपाईँहरू बिचमा अन्डरस्ट्यान्डिङै भएन भने त्यो सँगै बस्नुपर्छ भन्ने कुरा पनि भएन। तर यो सानो बच्चाको भविष्यलाई चाहिँ नरोकौँ भनेर तपाईँले थोरै त्यहाँ कोअर्डिनेट गरिदिनु भयो भनेदेखि चाहिँ उहाँहरूलाई सहजीकरण हुन्थ्यो भनेर मैले कल गरेको हो खास तपाईँलाई।
अनि हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म यहाँ बानेश्वर सङ्गम चोकमा मेरो अफिस छ। म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु। हजुर
अनि बानेश्वर चोकमै बस्नुहुन्छ हजुर?
हजुर हजुर
अनि यस्तो त अब मैले गर्दिनँ हुँदैन होइन भने पनि होइन।
हजुर हजुर
अनि अब बाबुको कागजपत्र पनि मसँग छैन,
हजुर
केही पनि रहन्छ मैले खोजेको छैन।
हजुर हजुर हजुर।
अनि अब मैले चाहिँ के भन्नु खोजेको भने त्यो बच्चा एडमिसन गरेको कहाँ हो, कुन प्रिन्सिपल हो, कुन स्कुल पढ्थे उसले, उहाँसँग मैले भेट्न पाउनुपर्छ। उहाँहरूसँग मैले सल्लाह गरेर अनि के कसो गर्दा हुन्छ त्यही गर्छु भनेर मैले भनेको हो। अब यो कुरालाई के हुन्छ मलाई त्यो चाहिँ मलाई राम्रोसँग जानकारी पनि छैन।
हजुर हजुर, कुन वडामा कतातिर बस्नुहुन्छ हजुरहरू?
म त यहीँ कोटेश्वर बस्छु।
ए कोटेश्वरमै हो? कति नम्बर वडा हो?
यो 9 नम्बर, 9 होइन, यो 32 हो कि त्यो।
9 नम्बरमा हो?
अब भाडामा बस्ने मान्छे राम्रोसँग हेरेको पनि छैन।
ए कति हो तपाईँलाई थाहा छ?
मैले
29 हो कि कति हो, 32 हो कि त्यस्तै कति भने।
जेस हो त्यहाँनिर त्यो वडासँग कोअर्डिनेसन गरेर नि तपाईँको छोरा
गर्न मिल्दैन र त्यहाँ गएर सोधिसकेँ मैले, तपाईँहरूले गराउनुहुन्छ भने के मलाई थाहा भएन।
के हजुर
मैले यस्तो यस्तो कुरा मैले उ गर्नलाई के हुन्छ भन्दा हुँदैन अरे। त मेरो घर कहाँ हो, मेरो नागरिकता कहाँ बनाएको छ, बाबुको नागरिकता कहाँ बनाएको छ, त्यहीँबाट गर्नुपर्छ अरे।
के चाहिन्छ अरे उहाँ? ए त्यहाँ गएर गर्नुपर्छ अरे। अनि तपाईँलाई त फेरि हुन्छ भनेर भन्यो भने होइन?
उडाले हुन्छ भनेर भन्नुभएको
होइन, हुँदैन।
अब यसो गर्नु न त।
म अरू कुरो म धेरै कुरा गर्नु जान्दिनँ। हेर्नुहोस् हजुरलाई होइन, मैले भन्नु पर्दाखेरि मैले बच्चा पढेको स्कुल र बच्चा पढाउने प्रिन्सिपल कुन हो न मैले चिन्नुपर्छ। म त्यहाँ गएर कुरा गर्छु, उसको लागि के समस्या छ, उसलाई मैले के गर्नुपर्छ, त्यो मात्रै कुरा हो, अरू मैले कुरा जान्दिनँ।
अँ हो। हो, त्यही त, त्यही हो, त्यो चाहिँ गर्नु न त। त्यसो भएदेखि तपाईँहरू दुईजना अब बुहारी त्यहाँ आउनुहुन्छ होइन, तपाईँहरू भेट्नुहोस्, भेटेर अनि त्यस पछाडि बच्चा पढाउने कहाँनिर हो लगेर भेटाउनु न त प्रिन्सिपलसँग तपाईँले कुरा गराइदिनु। प्रब्लम छ र त्यो गराउनु छैन नि होइन?
छैन। अब उहाँले भेट्न आउनुहुन्न, खोज्नुहुन्न नातिनीलाई भनेदेखि प्रिन्सिपल त हजुरको घरमा त जानुहुन्न नि त।
होइन होइन, उहाँले भन्नुभयो नि त अहिले, अब तपाईँहरू विगतमा नजानुहोस् होइन, अब तपाईँहरूको के के भयो, मनमुटाव भयो, के गर्यो, तर तपाईँहरूको लफडाले गर्दा यो बच्चाको पढाइ भविष्य बिगार्नु भएन है।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि गएर भेट्नुहोस्, यहाँ कोटेश्वरमा हुनुहुँदो रहेछ अहिले, जाँदा जाँदै गएर भेट्नुहोस्, भेटेर जे भए पनि आमा हो होइन, उहाँसँग कुराकानी गरेर मनमुटावको कुरा छोडिदिनु क्या। अहिले तपाईँले पनि केही गल्ती गर्नुभयो होला, उहाँले गर्नुभयो होला, हरेकको कहाँ मिल्छ र, मिल्दैन नि त। यो बच्चाको लागि चाहिँ तपाईँ गएर प्रिन्सिपलसँग भेटेर अनि के गर्दाखेरि बेटर हुन्छ त्यो अनुसारले गराउनु नि त। ल त्यही गर्नु न त है दिदी, उहाँ आउनुहुन्छ।
मैले त्यही गर्छु भनेको हो।
हजुर।
उसले चाहिँ अहिले चाहिँ हजुरकै लागि, हजुरकै अगाडि उसले के कुरा बोलिरहेको थिए, मैले बच्चा भेट्न भने होइन, उसैलाई लिन पनि गएको हो। घरबाट भागेर हिँडेको मान्छेलाई पनि हामी 3-4 चोटि लिन गयौँ, जानकारी गरायौँ, ऊ आउन चाहेन।
हजुर।
उसलाई चित्त बुझ्दो कुरो छैन भनेदेखि मलाई यो कुरामा चित्त बुझेन, म गर्दिनँ, यसको लागि के के गर्नुपर्छ गर्नु भन्दाखेरि उसलाई के फरक पर्छ? मैले नातिनी होइन भने होइन, मेरो मान्छे यहाँ छैन होइन, म यहीँ छु, म यहीँ भएको मान्छेलाई त मलाई स्वयं आएर भेट्न सक्छ, हजुरहरूलाई त दुःख दिन जानै पर्दैन थियो। चित्त नबुझ्ने कुरा त हामीहरूसँग आएर गर्ने हो नि त, आफ्नो घरको कुरा त।
हो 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 हो, त्यही त।
कि मैले गलत बोल्दैछु?
त्यही त, त्यही त। होइन होइन, एकदम एकदम ठिक हो त्यो कुरा। त्यही भएको भएर नै मैले अब उहाँको मात्रै कुरा सुन्नुभन्दा होइन, अनि त्यही भएको भएर तपाईँलाई लाइभमै जोड्या हो।
उसले अहिले भन्दैछ कि उहाँ नातिनी भेट्न आउनुहुन्छ अरे, 3-4 चोटि हामी घरमा गयौँ, घरमा झम्टिने हामीलाई, उसको माइतीमा जाँदाखेरि झम्टिने, त्यस्तो पनि हुन्छ,
हो, तपाईँले त्यसरी झम्टिनु भयो सासूलाई?
कहाँ झम्टिनु अब म मेरो मम्मीले मेरो घर बिगारिदियो अरे भन्नुभयो उहाँले होइन।
त्यस्तो पनि कुरा हुन्छ
अब छोरीको घर कसैले बिगारिदिन्छ होला त?
होइन? यो कुरा हजुरहरूलाई म दुःख दिनु जान्न होइन, चाहदिनँ होइन।
हजुर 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 हजुर।
मैले भन्न खोजेको कुरा चाहिँ म अरू धेरै कुरो पनि जान्दिनँ। मैले बारम्बार भनिरहेको छु कि यहाँदेखि बिचो जानुहोस्, जहाँसुकै जानुहोस्, जहाँ जुन ठाउँ गए नि मेरो नातिनी पढ्ने स्कुल कहाँ हो, मेरो त्यो प्रिन्सिपल कुन हो, कुन टिचरले पढाउँछ, कुन स्तरमा पढ्ने हो, कहाँ के गर्नुपर्ने हो, त्यहाँ गएर मैले कुरा गरेको छु।
हो।
अनि उसलाई के चाहिन्छ, नियम कानुनमा उसलाई के चाहिन्छ त मैले के दिलाउनु पर्छ, त्यसको बारेमा मैले काम गर्छु भन्दा भन्दा उसले उहाँ सासू भेट नातिनी भेट्न आउन चाहनुहुन्न भनेर अहिले भर्खरै भन्दैछ कि यो दुईचोटि तिनचोटिको कुरो होइन।
हो। हो हो, लु त्यो त्यति त्यति गराइदिनु त्यति। त्यही त। अँ
हजुरलाई मैले दुःख दिन चाहन्न, धेरै तपाईँ पनि हजुर पनि तनाव नलिनु होला।
हो हो, हजुर हजुर।
म यहीँ स्वयं उसको हजुरआमा म यहीँ छु, उसले सारा संसार फैलाउँदै त हिँड्नु पर्दैन त, चित्त नबुझ्दो कुरो त मलाई आएर भन्न सक्छ नि त।
हजुर हजुर। अँ। त्यही त। अब त्यही त, अब हामीले अघि उहाँको कुराहरू पनि लाइभमा लियौँ होइन, लिइसकिसकेपछि उहाँको मात्रै कुरा गर्नुभन्दा पनि यो भनेको त नर्मल थिङ हो होइन भनेर अनि तपाईँलाई पनि कल गरेर हामीले लाइभमा जोड्या हो। अब ठिक छ, यसो गर्नुहोस् न, उहाँ आउनुहुन्छ, आइसकिसकेपछि अनि उहाँले भनेको कुरा पनि नाजायज चाहिँ छैन है सिस्टर। अब तपाईँहरूको झगडा भयो, मनमुटाव भयो, त्यो साइडमा राख्नु होइन, उहाँको बच्चाको लागि तपाईँ जानुहोस्, उहाँलाई प्यारेन्ट्सलाई लगेर देखाइदिनुहोस् होइन, कुन स्कुलमा छ प्रिन्सिपल, उहाँले पनि कुरा गर्नुहुन्छ मेरो बच्चा कहाँ पढ्दैछ भनेर।
हुन्छ, म गराइदिन्छु।
त्यो गराउनुहोस्, त्यो गराएर के गर्दाखेरि बेटर हुन्छ त्यही गर्नु न।
यहाँ सुन्नु न, यहाँ एउटा कुरा हजुरले नि विचार गर्नु कि मेरो नातिनी मैले पढाउनु पर्छ, तैँले पढाउँछ कि पढाउँदिनस् भनेर उसले बारम्बार मलाई टर्चर दिनु सट्टा गर्ने त मैले नै हो नि, गर्नु त मैले पर्छ भनेदेखि उसले चाहिँ किन त्यस्तो चाहन्न त?
हजुर हजुर। उम्, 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 उम्,
उसलाई चित्त बुझ्दैन भने अहिलेको सिचुएसनमा गाह्रो छ, उसलाई घर गरेर खान गाह्रो छ, चित्त बुझ्दैन भने ऊ आफ्नो खुसी मैले सरकारमा मैले समातेर राख्ने पनि होइन, आफ्नो खुसी बुढासँग मन पर्दैन कि सासूसँग मन पर्दैन कि व्यवहारसँग मन पर्दैन कि म आफू खुसी गरेर खान्छु भन्नु मन लाग्छ कि के गर्नु मन लाग्छ, त्यो आफ्नो विचार हो नि
उम्, उम्। उहाँले अहिले पनि त गाई पालेर गरेर खाइराख्नु भएको रहेछ नि त होइन, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो हामीलाई।
होइन। अब हामीले गाई पाल्न जा भनेर लगेको होइन, ऊ आफै हिँडेको हो, आफै भागेर गएको हो।
होइन होइन, आफ्नो स्वाधीनताले गरी खान पायो नि त।
हामीले 2 दिन खोजेर पत्ता लाएर अनि चौकीमा ल्याएर बुझाएको, यहीँ चौकी छ नरे अगाडि नि, म बसेकै अगाडि
त्यति बेला त अनि फेरि तपाईँको छोराले पिट्न आउने, त्यो एकदमै टर्चर दिने त्यस्तो गर्नुहुन्थ्यो अरे नि त।
हो गयो हो भनेदेखि पिट्न आउने घाउचोट लिएर जानुपर्छ नि त। त्यहाँ चौकीमा नि त भन्यो त, तपाईँलाई घाउचोट पनि छैन, तपाईँलाई करका पनि गरेको रहन्छ, तपाईँलाई कुनै टर्चर गऱ्यो भने हामी कहाँ तपाईँ भागेर किन 2 दिनसम्म हराउनु भयो, किन हामी कहाँ आउनु भएन?
उम्, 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 उम्,
हामी नजिकै थियौँ त, हामी तपाईँलाई न्याय दिन्थ्यौँ, तपाईँलाई खै घाउ चोट? पिट्ने कुट्ने भने त घाउ चोट काट्ने मार्ने सम्मको घाउ चोट हुन्छ नि त। त्यो लिएर किन जान सकिन्छ?
घाँटी न्याक्न आउनु भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो।
आज 4 वर्ष हुन लागिसक्यो।
त्यही त, ठिक छ, ठिक छ। अब त्यो विगततिर नजाउँ, मैले भने नि ए
तर अरू कुरो हो हजुरले भने जस्तै अरू
एक आपसको मनमुटावतिर जाँदै नजाउँ, सबैको स्वतन्त्रता छ होइन, उहाँले पनि आफ्नो किसिमले गरेर खान सक्नुभयो, तपाईँले पनि आफ्नो किसिमले गरी खाइराख्नु भएको छ, त्यो आफ्नो पर्सनल लाइफ भयो।
कुरोतिर नजाऊ, मलाई मात्र चाहियो।
तर बच्चाको लागि चाहिँ नरोकौँ। यसको लागि तपाईँले पनि राम्रो कुरा गर्नुभयो, म गएर समन्वय गर्छु, मैले के गर्नुपर्छ म गरिदिन्छु भन्नुभएको छ, यो नै ठुलो कुरा हो। ल उहाँ आउनुहुन्छ, आइसकिसकेपछि राम्रोसँगले तपाईँहरूको एक आपसको दुश्मनी अथवा मनमुटाव परतिर राखेर बच्चाको लागि चाहिँ तपाईँहरू एकजुट भएर के गर्नुपर्ने हो त्यो गरिदिनु होला है त।
मैले गर्दिनँ भनेकै छैन म्याम, तपाईँ हजुरसँग मैले नराम्रो कुरो बोलेको छ भने पनि भनिहाल्नु।
हुन्छ। हजुर, होइन होइन, उहाँले भनेपछि अब मैले त जे छ त्यो कुरा तपाईँको पनि अब लाइभमै छ नि त होइन त, त्यो भएपछि क्लियर पनि भयो एटलिस्ट होइन। त्यो भएको भएर तपाईँलाई मैले राम्रैसँगले नै रेस्पोन्स गरिराखेको छु र तपाईँले पनि मलाई राम्ररी नै रेस्पोन्स गरिराख्नु भएको छ र गर्ने पनि त्यही नै हो। मैले उहाँलाई क्वेसन पनि गरेको थिएँ, तपाईँ मिडियासम्म चाहिँ कसरी आउनुभयो त यो कुरालाई लिएर भन्दाखेरि तपाईँहरूले नै मिडिया जानु के गर्छस् गर भन्ने टाइपको कुरा गर्यो भन्नुभयो। What ever अब जे भयो त्यो पनि छोडिदिनु, तपाईँले यो बच्चाको लागि अब अहिले आउनुहुन्छ, आइसकिसकेपछि त्यहाँनिर गएर भेटेर अनि के के गर्न सकिन्छ बच्चाको त्यो जन्मदर्ताको लागि चाहिँ गरिदिनु न है।
म त यसो सिस्टर आज त भ्याउँदिनँ, मेरो गाई दुहुनलाई घरमा पुग्नुपर्छ।
ठिक छ, हुन्छ दिदी,
हजुर
हुन्छ, त्यही गर्नु न त ल।
म आजै चाहिँ भ्याउँछु भन्दिनँ होइन, म कुनै दिन मेरो छुट्टीको दिन पारेर बिहान मलाई अहिले गएर प्रिन्सिपल पनि भेट्दैन, स्कुल लागेको नलागेको पनि त्यहाँमा हुनु पर्यो।
हजुर, अँ अँ हो हो, हजुर हजुर,
स्कुल लाग्ने त्यहाँमा मेरो अफिस छुटेर आएर म 3 बजे 4 बजीसम्म मैले भेट्न सक्ने सम्भावनासम्म गरेर मलाई बोलाउनु पर्यो।
ए हुन्छ हुन्छ हुन्छ, अँ अँ
मलाई यहाँ म आउन पनि सक्छु, उसले लिन आउन पनि सक्छ, उसले जे गर्नु पनि सक्छ।
अँ ओके ल हुन्छ, यति भए त भइहाल्यो नि। फोन नम्बर छँदैछ, एक आपसमा कल गरेर अनि त्यस पछाडि त्यो समन्वय उहाँले गर्नुहुन्छ है त ल।
उसले त्यति स्कुल मसँगै लिएर जान्न भने नि त्यो स्कुलको प्रिन्सिपलको नम्बर दिएपछि मलाई पुगिहाल्छ।
होइन, उहाँले लिएर जान्छु भन्नुभएको छ, एउटै परिवारको किन त्यो दुईतिर गरेर जानु पर्यो, तपाईँहरू सँगै जाँदा पनि भइहाल्यो।
होइन नसक्ला, गाह्रो होला फेरि त्यही भनेर मात्रै मैले भन्न खोजेको हो। प्रिन्सिपलको नम्बर मात्रै भए नि हुन्छ मलाई।
अँ अँ हुन्छ, त्यो के अँ
हजुरको नाति नै यहाँ पढाउनु लागेको, यस्तो यस्तो अप्ठ्यारो पऱ्यो के होला त भनेर उहाँहरूले भनिदिनु भयो भने म पुग्न सक्छु।
अँ हो, अँ हुन्छ हुन्छ ल, त्यही गरौँ न त ल, उहाँले त्यति कोअर्डिनेसन गर्नुहुन्छ है त दिदी ल। हस् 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 हस्, thank you so much.
हस् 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 म्याम, हस्
हस्, ओके।
हस्।
उहाँले पनि नराम्रो कुरा गर्नुभएको छैन होइन, मैले अघि पनि भनेको थिएँ तपाईँलाई यति कुरा लिएर किन यहाँसम्म भनेर। अब तपाईँहरूको विगतको भोगाइ होला के के होला, अब त्यसलाई दिमागमा राखिराखेर पनि हुँदैन। हुन त तपाईँले सानो बच्चा च्यापेर आफूले स्ट्रगल गरेर गरिराख्नु भएको छ, त्यो राम्रो कुरा पनि हो होइन, त्यो जुन तुनले हिम्मत पनि गर्दैन, तपाईँले गरिराख्नु भएको छ।
हजुर हजुर।
उहाँको बोलीमा पनि त्यति धेरै रिस दोया देखिँदैन क्या होइन।
होइन, यहाँ यस्तो हुन्छ, यहाँ चाहिँ एउटा कुरा हुन्छ, हजुरसँग एउटा कुरा हुन्छ होइन, म बाहिर गएपछि अर्कै कुरा हुन्छ कि उहाँको, त्यस्तो हुन्छ।
ठिक छ, अब तपाईँसँग पहिला जे जस्तो कुरा भए पनि एटलिस्ट यो भनेको त मिडियामा उहाँले एउटा आधिकारिक ठाउँमा होइन राम्रैसँगले रेस्पोन्स गर्नुभएको छ, यसलाई हामीले सम्मान पनि गर्नुपर्छ।
हजुर हजुर
अब पहिलाकै कुरालाई लिएर कोट्याएर अहिले पनि झगडै गर्ने बाज्ने मात्रै भयो भनेदेखि काम बनिँदैन, तपाईँहरूको कारणले गर्दा बच्चालाई ह्याम्पर हुनु भएन होइन।
हजुर
ठिक छ, तपाईँलाई मन परेन, उहाँहरूसँग बस्नु भएन, बेग्लै बस्नुभयो, त्यो तपाईँको राइट्सको कुरा हो, त्यो कुरालाई उहाँले पनि एक्सेप्ट गरिसक्नु भइसकिसक्यो होइन, र गर्नै पनि पर्छ त्यो।
हजुर
र अब भनेको त चाहिएको बच्चाको पढाइ नरोकियोस्, उसको भविष्य नबिग्रियोस् भन्नको लागि तपाईँले पनि एउटा आमा भएको भएर सोचिराख्नु भएको छ, उहाँले पनि एउटा हजुरआमाको थ्रोबाट चाहिँ मैले गर्नुपर्ने कोअर्डिनेसन गरिदिन्छु भन्नुभएको छ, यो त राम्रो कुरा भयो नि होइन।
हजुर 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 हजुर
हो, हजुरले त्यही गर्नुहोस्। अब तपाईँलाई सँगै जानलाई प्रब्लम छ अथवा तपाईँको आफ्नो काम होला के होला, समय नमिल्ला भन्ने हो भने पनि त्यो के भन्छ प्रिन्सिपलको नम्बर मलाई प्रोभाइड गरिदिनु भयो भनेदेखि म कुरा गर्छु भनेर भन्नुभएको छ।
हजुर।
तर सकेसम्म बरु सँगै नै गएर कुरा गर्दाखेरि सँगै, आखिर जे भए पनि सासू हो होइन त, भोलि मर्दा पर्दा त चाहिन्छ तपाईँहरूको त होइन।
होइन, सँगै नै जान्छु म। हजुर, चाहिन्छ।
सो त्यो हिसाबले गर्दाखेरि अब सानोतिनो कुरा दिमागमा नराखिकन यो गर्नु होला। जस अब यसले पोजिटिभ रेस्पोन्स आयो होइन, सो पोजिटिभ काम हुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर
खुसी हुनुहुन्छ नि अब त, ठिक छ नि होइन नानी?
हजुर।
खुसी हुनु, ह्याप्पी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, हस्, ठुलो मान्छे हुनु, हस्।
उसको दिमागमा धेरै असर परिसकेको छ क्या।
के हुने पछि ठुलो भएर के हुने छोरी? के हुने?
पुलिस।
पुलिस हुने। ओ किन पुलिस? पुलिस किन भन्नु त? पुलिस किन? पुलिसले के गर्छ? के गर्छ?
बन्दुकले हान्छ।
कसलाई?
मान्छेले।
किन? अनि बन्दुकले हान्यो भने दुख्दैन त नि अरू मान्छेहरूलाई?
दुख्छ।
अनि किन त्यस्तो दुखाउने काम गर्ने त? नगर्ने ल, हस्।
हस्।
अनि के हुने त त्यसो भए? ज्ञानी मान्छे हुने, ठुलो मान्छे हुने, अनि धेरै पढेर धेरै पैसा कमाएर मम्मीलाई हेर्ने हैन? माया लाग्छ नि मम्मीको, बाबाको? अब लाग्छ नि, लाग्दैन? माया गर्नुहुन्न बाबाले? गर्नुहुन्छ। अब फोन गर्न लगाउने मामुलाई है, बाबासँग म कुरा गर्छु भन्न लगाउने, ल हुन्छ। अनि बाबाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने बाबा मलाई कल गर्नुहोस् भन्ने, हस्। बाबाले पनि माया गर्नुहुन्छ नि। मलाई गिफ्ट पठाइदिनु बाबा, बर्थडे गिफ्ट पठाइदिनु, मलाई कपी कलम पठाइदिनु भन्ने, हस्। ल बाबालाई के भन्ने, ल भन त बाबालाई। नभन्ने? ल ठिक छ, पछि फोनमा भन्नु हस्। भोलि पर्सि ठुलो भएपछि ज्ञानी भएपछि आउनु ल मलाई भेट्न फेरि, ल। ल।